उनी हुन् गितेन्द्र बाबु राई। हामी मध्ये धेरैले उनलाई जीबी राईको नामले चिन्ने गर्छौँ। जीबी राईको चर्चा तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको हल्ला चलेपछि हुन थालेको हो। जीबी राई केही वर्ष अगाडि रवि लामिछानेले सिधा कुरा नामको कार्यक्रम चलाउने ग्यालेक्सी 4K टिभीका मालिक हुन्। हेर्दा साधारण र सोझो देखिने जीबी राईले केही वर्ष यता एक दुईजना मात्र होइन, लाखौं मान्छेलाई रुवाएका छन्।
बुढाले निस्केर जाऊ भन्छ। कसरी हुन्छ दिलाइदिनु हजुर।
उनी हाल नेपालको सबैभन्दा मोस्ट वान्टेड क्रिमिनल हुन्, जो अहिले नेपालमा छैनन्। जीबी राई सहकारी बचतकर्ताको मात्रै 16 करोड पैसा खाएर भागेका हुन्। यसबाहेक उनले सयौं पत्रकार र लाखौं युवाहरूलाई ठगेर भागेका छन्। कुनै समय ग्यालेक्सी 4K जसले कान्तिपुरलाई टक्कर दिने कम्पनीका मालिक जीबी राई अरबौंका मालिक थिए, जो चाहिँ हेलिकप्टरमा केक लिएर नेताको जन्मदिन मनाउन जान्थे र हेलिकप्टरमै गाउँ गाउँमा घुम्थे। आज कसरी तिनै जीबी राई नेपालको सबैभन्दा ठुलो आर्थिक अपराधी र मोस्ट वान्टेड क्रिमिनल बन्न पुगे, साथै उनी नेताको पावरले कसरी सुरक्षित देश छाडेर भाग्न सफल भए, आउनुहोस् यस भिडियोमा जान्ने प्रयास गरौँ।
सहकारी नेताका घरका भकारी हुन थालेपछि अहिले बचतकर्ताको बिल्लीबाठ भएको छ। को हुन् सहकारी ठगीमा मुछिएका चर्चित अनुहार?
जीबी राईको बायोग्राफी होइन, आज हामी नेपालको सबैभन्दा ठुलो ठगको कहानी भन्न जाँदैछौँ, जसलाई आज उसकै आफन्तले पनि चोर, लुटेरा, गुन्डा भन्न थालेका छन्। यो कहानीको सुरु हुन्छ हर्बल प्रोडक्ट कम्पनीबाट। तपाईलाई पनि याद होला, कुनै समय हाम्रो गाउँघरमा हर्बोको सामान भनेर 2 कौडीको सामान बेचेर जान्थे, जुन एकदमै गुणस्तरहीन हुने गर्थ्यो। हर्बलको ट्याग लगाएर बेच्ने कम्पनी आज जुन हाम्रो सामु छैन, अर्थात् कम्पनी बन्द भयो। यसै कम्पनीका एक मालिक जीबी राई थिए। यो सँगै युनिटी लाइफ इन्टरनेसनल कम्पनीमा अरबौं घोटाला भएको भन्दै नेपाल सरकारले ब्यान्ड गर्यो। उनको सहकारी संस्थासँग लिङ्क सुरुवातमै उनकी कान्छी श्रीमती निशा बमजनबाट भएको थियो। देशभरिका विभिन्न ठाउँमा जीबीले एउटा टिम बनाएर थुप्रै सहकारी संस्था खोले, जसमध्ये कोही सहकारीमा जीबी आफै अध्यक्ष बने र अन्यमा आफ्ना मान्छेहरूलाई राखे, जसलाई पर्दा पछाडि जीबीले नै चलाइरहेका थिए। पोखराको सूर्यदर्शनबाट सहकारीमा छिरेका जीबीले पर्सामा सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको स्थापना गरे। पोखरा, काठमाडौँ र पर्सामा सहकारी सञ्चालन गरिरहेका जीबी राईलाई अब बुटवलमा पनि सहकारी खोलेर धुम चलाउन मन थियो। बुटवलमा सहकारी खोल्ने अनुमति नपाएपछि अब जीबीले सजिलै राजनीतिक पहुँच बनाउन थाले। उनी यतिखेर काठमाडौँबाट वर्तमान राष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पनि बुटवल लिएर गए। त्यसपछि उपराष्ट्रपतिका छोरा आफूसँगै भएपछि जीबी राईलाई पावरको कुनै कमी थिएन र जीबी राईले सजिलै बुटवलमा पनि सुप्रिम सहकारी बचत तथा ऋण सहकारी संस्था खोलेर आफू यस संस्थाको अध्यक्ष बने। फेरि जीबी र उनको टिम सहकारीमा एकपछि अर्को गर्दै सहकारीको सबै पावर आफ्नो हातमा लिइरहेका थिए भने जीबी नेपालगञ्जको सामान्त बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा बचत तथा ऋण सहकारी संस्था गरी अन्य सहकारीमा समेत आफै सञ्चालनको भूमिकामा रहे, जुन एकदमै गलत कुरा हो। यसरी एकभन्दा धेरै संस्थाहरूमा आफै सञ्चालकको भूमिकामा रहनु भनेको गैरकानुनी पनि हो। सहकारी ऐन अनुसार कुनै पनि एक व्यक्ति एकभन्दा बढी संस्थामा सञ्चालकको भूमिकामा नरहन पाउने व्यवस्था छ। यति हुँदा पनि जीबी राई र उनको टिम आफ्नै सहकारीमा बिना धितो दनादन ऋण निकाल्न थाले। लालीगुराँस बचत तथा ऋण सहकारी संस्था, कल्याण बचत तथा ऋण सहकारी संस्था जस्ता अन्य सहकारीबाट करिब 16 अर्ब जति पैसाको हिनामिना गरी फरार हुने तयारीमा रहेका थिए।
सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा पनि बचतकर्ताको झन्डै 1 अर्ब 35 करोड रुपियाँ हिनामिना भएको पाइएको छ।
यहाँ एउटा स्क्यामको प्याटर्न बनिसकेको थियो। सहकारीको सञ्चालकमा आफू बस्ने अनि त्यही सहकारीमा नेटवर्क मार्केटिङ र अन्य कम्पनीहरूको सेयर धितो राख्ने र अर्को सहकारीमा जाने, फेरि त्यही दोहोर्याउने। तर अब उनको यही प्याटर्नले उनलाई फसाउनेवाला थियो।
जम्मा भएकै छैन, त्यो त स्पष्ट भयो नि। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भयो भनेर पत्रिका भन्छ।
र आफ्नो धन्दा चलाइराख्न मिडिया मिलाइराख्नुपर्छ भन्ने जीबी राईलाई राम्रोसँग थाहा थियो। जीबी राईले यही सोचेका थिए, जुन उनको ठूलो भुल थियो। र रविकै लोकप्रियताका कारणले होला, रवि राजनीतितर्फ लागेपछि पत्रकारको तलबसम्म दिन नसक्ने ग्यालेक्सी 4K TV पनि केही समयमा चल्न नसकेर बन्द भयो। समयक्रमसँगै जीबी राईले लुटेर बनाएको साम्राज्य एकपछि अर्को गर्दै खतम हुँदै गयो। जीबी राईका बिजनेस पार्टनर रवि लामिछाने गृहमन्त्री बन्न पुगे भने जीबी राई फरार भए। नेपालबाट उनी कहाँ गए, कसरी गए भन्ने कुरा अहिलेसम्म अत्तो पत्तो छैन भने जीबी राई मलेसिया भएको समाचार आए पनि उनी झट्ट समातिन गाह्रो छ।
उनलाई पक्राउ गर्नका लागि नेपाल प्रहरीले इन्टरपोल जारी गरेको छ। जीबी राईको राजनीतिक कनेक्सन गहिरो भएकै कारण उनी पक्राउ पर्दैनन् होला। अब हेरौँ 16 अर्ब लुटेरा कहिले पक्राउ पर्छन्। Okay, back to the video. मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै जीबी राई सम्बन्धीको आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्नुहोला है त। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thanks for watching this video.